बाहिर बाहिर प्रोग्राम हुन्छ उता।
लो है साथी हो, हामी त फेरि अब लेट नाइट डिनरमा पो आयौँ। कहाँ होला भन्दाखेरि त्यही हो, अब हाम्रो घर छेउको रेस्टुरेन्ट हो यो चाहिँ। अहिले अब टाइम हेर्नुहुन्छ भने लगभग 8:45 बज्यो। सो हामी जस्ट अर्डर गरेर बसिरहेको छौँ, जस्ट लाइट डिनर। घरमा केही पनि छैन, सब्जीहरू केही पनि छैन, आँटा चामल सब शेष भइरहेको छ। न चामल छ, न आँटा छ, न सब्जी छ, न तेल छ, केही पनि छैन। तर बाहिर खाने पैसा चाहिँ छ है साथीहरू, ल। यो पैसा नभएर नभएको होइन नि फेरि।
टाइम नभएर।
टाइम नपाएर सौदा गर्ने हो, बरु बाहिरै खाने साथी हो। दुईजना मात्रै हुनुको फाइदा चाहिँ यही रहेछ क्या, जहिले पायो तहिले बाहिर बसेर खायो हो। बुढीको सुप आयो, हट एन्ड सोर सुप आयो। मेरो बुढीको यो, बुढीको चाहिँ यो फेभरेट हो नि त फेरि, हट एन्ड सोर सुप चाहिँ। है बुढी, तिम्रो फेभरेट हो है? ल ल्याऊ। मिठो छ अरे, पुरा टेस्टी छ अरे।
टेस्टी।
सर चाहियो भने अझै यहाँ एड गर्न सक्नुहुन्छ। तपाईँलाई यहाँ निम्बु दिएको छ एक्स्ट्रा, पिरो चाहियो भने एक्स्ट्रा तल पिपर पनि दिएको छ हो। अब अझै नुनिलो चाहियो नुन पनि दिएको छ, खोर्सानी पनि दिएको छ होइन। हामी अब खाँदैछौँ। बुढीले खान्छ पहिला हो, बुढी थाक्छ भने चाहिँ मलाई दिन्छ।
बुढाले चाहिँ हेरिबस्छ नि त्यति बेलासम्म।
बुढाले हेरिबस्छ। मलाई मन पर्दैन त्यस्तो, मलाई एकदम मासु मासु अहिले आउँदैछ मलाई चिकन फ्राइड राइस र हामीले के अर्डर गरेको छ भने लाइट एकदम 500 रुपियाँभित्रमा खाने डिनर क्या। फ्राइड राइस मगाएको 500 रुपियाँ बेसी हुन्छ होला, सोर सुपमै 180 गइहाल्छ होला हो। फ्राइड राइस मगाएको छ एक प्लेट चिकन फ्राइड राइस, एउटा चिकन मन्चुरियन ग्रेभी मगाएको छ, अनि एउटा हट एन्ड सोर सुप। 600 रुपियाँ त हुन्छ होला। चलो, केही छैन। एक इभिनिङको 600 गरेर खायो भने पनि हामीले महिनामा कति खाँदो रहेछ? 18,000को त डिनर त। ठिकै छ। 18,000 त खाँदैन नि, तर 4-5 हजार चाहिँ खान्छ डिनर बाहिर। बेसी नै खान्छ है बुढी हामीले।
खाँदैन।
4,000 5,000 खाँदैन डिनर बाहिर?
खाँदैन, को को बेला अब ओकेजनली कोही पाहुनाहरू आउँदाखेरि।
अन्त हर महिना त ओकेजनली भइरहेछ अन्त।
अन्त सबैलाई त लिएर कहाँ आउँछ?
त्यो खाँदैछ नि।
स्पेसल भन्छ खालि।
अमित सर तपाईँलाई पुरा मिस गर्दैछ त्यो खाना। खोइ अब हामी त सर यो प्लान गरेर खाएको छैन है सर, अब तपाईँलाई पुरा मिस गरिरहेको थियो। यो अचानक सेवा गएको थियो आज। आज हाम्रो प्रार्थना सेवा हो शुक्रबार, र आज शुक्रबार प्रार्थना सेवा गरेर फर्किँदाखेरि अब रात पनि पऱ्यो, राति 10 बजी ड्युटी छ फेरि। अन्त अब पसेर अब खाएर जाउँ भनेर चाहिँ यसो पसिहेरेको मात्रै हो, नत्र भने चाहिँ अब सर तपाईँलाई मिस चाहिँ गरेकै हो।
गेटबाट छिर्नु मानेको थिएन नि, होइन अमित सर, अमित सर भन्दै थियो कि मैले तान्दै ल्याएको।
देख्नुभयो? ल सर, बाई। खाएको नै हेर्नुहोस्।
कस्तो?
ए, दुईटै चमच रहेछ त नि। चमच दुईटै देखेको छु, मैले देखेको थिइनँ। मैले बुढीले खाइसक्छ म खाऊँ भनेको त होइन रहेछ।
सबै भिडियो बनाएको होइन नि।
दामी जुन लागिरहेको छ। अब यो मोबाइलमा त सायद राम्रो आउँदैन होला, तर नेचुरलमा चाहिँ राम्रो देखिरहेको छ। यो मोबाइलमा चाहिँ यो लाइट चाहिँ हामीले अहिले भर्खर यो के कुरा गरेको थियो भने नि, हात्ती निस्किने बेला भयो क्या हाम्रो अब यो बाटोमा चाहिँ। लास्ट टाइम पनि हामीले यिनी झन्डै गाडीसँग ठोकेको हात्ती। त्यही भनेको नि, अब खानु त खाइहाल्दैछौँ, हात्ती पनि कतै भेट्छ। र हात्ती निस्किने बेला भयो, कतै भेट्छ कि, भेट्यो भने चाहिँ यतै भेटेर जाउँ भनेर नि, बाटोतिर किन भेटिराख्नु फेरि है। यतै भेट्यो भने चाहिँ हाई हेलो गरेर यसो जाउँ भनेको, भेट्यो भने हेरौँ के कसो हुन्छ। So our next order, fried rice, chicken fried rice. And there is the simple gravy, chicken Manchurian.
सो साथी हो, हामीले डिनर गरेर निस्क्यौँ सेलिब्रेसनबाट। अब यहाँदेखि चाहिँ हाम्रो घर लगभग लगभग 3 किलोमिटर या 3 किलोमिटर त छ, 2.5-3 किलोमिटर या 2.5देखि 3 किलोमिटर छ। सो यो चाहिँ हाम्रो बाटो यस्तो बाटो छ। बाटो बाटो कोही बेला बाघ भेट्छ, कोही बेला हात्ती भेट्छ। ऊ खरायो पार भयो। ठिकै छ हाम्रो, एकदम क्लोज टु नेचर, एकदम चारैतिर बगानै बगान, छेउमा जङ्गल। त्यसले गर्दाखेरि हात्ती बाघ त अब के गर्नु, यहाँ सधैँ हामी ठोकिँदै हिँड्छौँ भन्नु भएको छैन, हामी गाडीमा हुन्छौँ तर हामीले प्रशस्त भेट्छौँ। के टल्किरहेको छ? ओके, अन्त कसो भयो त डिनर? लाइट डिनर है, अनप्लान डिनर, एकदम मजा आयो। बेसी खर्च भएन, मैले सोचेको भन्दा निकै कम्ती खर्च भयो। भन्दिनँ म कति खर्च भयो, तर निकै कम्ती खर्च भयो। मैले मेरो एक्सपेक्टेसन अलिक बेसी थियो। ल, बाटोमा बसिरहेको हुन्छ हो, हावा खाँदै। गर्मी छ पुरा, के गर्नु बिचराहरू। हाम्रो पो फ्री इलेक्ट्रिसिटी छ, कुलर चलाए पनि एसी चलाए पनि सबै फ्री छ। बिचरा यहाँ त अब कोही बेला फेरि लाइन हुँदैन, करेन्ट हुँदैन हो। करेन्ट भएन भने झन् बिजोग। अन्त यसरी केटाहरू, मान्छेहरू, गाउँको मान्छेहरू बाहिर बाटोमा बसेर हावा खान्छ। एक समयमा हामी पनि त्यसरी नै एकदम गाम्छा भिजाएर, पानीले गाम्छा भिजाएर नाङ्गै ढाडमा लगाएर सुत्थ्यौँ। त्यो दिनहरू पनि थियो, तर आज प्रभुको अनुग्रहमा त्यो दिन छैन। म चाहिँ यस्तो लाइभ भिडियो अलिअलि गर्छु कि त्यो चाहिँ कतै बाघहरू भेट्छ कि भनेर गर्छु, तर भेट्दिनँ क्या। अन्त आफू ब्याट्री तुर्दाखेरि, ब्याट्री नहुँदा आफ्नो धुनमा बाढी कुदाउँदाखेरि चाहिँ फेरि बाघहरू भेट्छ फेरि हो। त्यतिखेर मोबाइल निकाल्दा निकाल्दा बाघ पनि पार भइसकेको हुन्छ। हाम्रो यो अब हामी एकदम फ्याक्ट्रीको कम्पाउन्डमा आइपुग्नु पुग्नु आँट्यौँ र यो एकदम मजाको दृश्यहरू छ, राम्रो छ बाटोहरू। अहिले लगभग 9:45 भयो साथी हो। समय चाहिँ तपाईँलाई सब भनिदिएको 9:45 बजी। यस्तै हो जिन्दगी, छोटो समयमा पनि खुसी ढुन्नुपर्छ, सानो सानो समयमा पनि। मान्छेले भन्छ समय छैन यताउति भन्छ, समय निकाल्नुपर्छ। पैसा र समय दुइटा निकाल्यो भने समय आफै निस्किहाल्छ। कसै कसैले सोच्छ होला के साह्रो बाहिर खाएको, के साह्रो पैसा उडाएको, तर हामी बहुत कम्ती पैसामा खान्छ। सायद घरमा पनि खाना बनाएको भए त्योभन्दा नि बेसी बेसी खर्च हुन्छ होला पैसा। हामीले एकदम कम्ती पैसामा कम्ती एकदम गरिब खाना खाएर आएको। खालि बाहिर खाएको नाम मात्रै हो त, हामीले बहुत गरिब खाना खाएर आएको। मजा आयो। ल पुग्यो साथी, म अब मेरो अब बङ्गलो पुगेँ। ल गुड नाइट सबैलाई। So finally we have reached home. अब मेरो बुढीले गएर गेट खोल्छ। बुढी? ल साथीहरू सबैलाई गुड नाइट छ है। राम्रोसँग सुत्नुहोस्। शुभरात्रि, जय मसीह, प्रभुले आशिष दिउन्।
मिठो सपना दर्शनहरू दिउन् प्रभुले, सकुशल राखुन् सबैलाई।